So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ बेलुकाको 5 बजीतिर होइन। यता सनसेट भइरहेछ, सिमसिम पानी रहेछ, यता इन्द्रेणी लागिरहेछ गाइजहरू। अनि सो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ होइन। सो अहिले लास्टै जाडो भइरहेको छ, हावाहुरी चलिरहेको छ, तपाईँहरूलाई मैले अस्तिदेखि भनिरहेको छु होइन। मोरिससमा वेदर बवाल भइरहेछ गाइजहरू होइन। अनि सो लुगा देख्न सक्नुहुन्छ है, यस्तो भइरहेछ, इन्द्रेणी पनि लागिरहेछ। अनि सो मलाई चाहिँ अलिकति सन्चो भएको छैन क्या गाइजहरू। मैले तपाईँलाई हिजोको भ्लगमा पनि भनिहालेको थिएँ मैले छुट्टी बसेको थिएँ भनेर होइन। सो अनि म चाहिँ अब हुन्छ नि, अब अस्ति यस्तो दुःख यो भन्छ नि, यो कसैले कुटेको जस्तो भएर यस्तो दुख्थ्यो क्या यहाँनिर। अनि सो गएर अस्तिको दिन गएर बसले हस्पिटल लगेर गएर दबाई सबाई लिएर खाइयो होइन। सो गाइजहरू अहिले फेरि हुन्छ नि बिहानदेखि टाउको दुखिरहेको छ क्या, ज्वरो आउनु खोजिरहेको छ क्या, तर आउनु सकेको छैन क्या गाइजहरू है। अब शनिबार हिजो आज लास्टै बिजी, बिहानदेखि टाउको दुखेको, 3 बजीसम्मै टाउको दुख्यो, अहिले पनि दुखिरहेको छ क्या गाइजहरू। अनि सो अब भोलि त झन् आइतबार हो, अब लास्टै क्या अब के भन्नु यार गाइजहरू तपाईँहरूलाई होइन। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू है। अनि सो अब एक दुईजना होइन अब दाजुहरूले कमेन्टहरू गरिराख्नु भएको थियो, तपाईँहरूले कमेन्ट गरिराख्नु हुन्छ होइन। सो मेरो भिडियो हेरिराख्नुहुन्छ, अब हुन्छ नि लाइक गरिराख्नुहुन्छ गाइजहरू। सो त्यसैमा खुसी लाग्छ मलाई, नयाँ नयाँ साथीहरू दाजुभाइहरू जोडिराख्नु भएको छ होइन। सो सबैजना जोडिनु होला, आउनु होला है। तपाईँहरूलाई म मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू डेली रूपमा दिने गर्छु नि त गाइजहरू। अनि सो होइन अब यो फर्स्ट अफ अल त भन्नुपर्दा गाइजहरू है, अब होइन हुन्छ नि तपाईँहरूलाई मौरिसस् कन्ट्रीको बारेमा चाहिँ मलाई पनि त्यति साह्रो म मौरिसस् आउनुभन्दा अगाडि मलाई केही नै थाहा थिएन क्या गाइजहरू, केही थाहा थिएन होइन। सो मैले इन्टरभ्यू पनि त्यसै दिएको, अब मेरो स्टार्टिङै भन्नुहुन्छ भने गाइजहरू म खासमा भन्नु भने विदेशको चक्करमा होइन। सो म भन्नु भने धेरै चाहिँ डुल्नु परेन गाइजहरू, मेरो चाहिँ फ्याटै भयो होइन। सो म चाहिँ धेरैजनाको चाहिँ धेरै डुल्नु पऱ्यो, फल्ना मेन पावर फल्ना मेन पावर हुन्छ नि, मेरो चाहिँ डुल्नु परेन, पहिलोचोटिमा भएको हो गाइजहरू। तर पनि म चाहिँ अब विदेशको चक्करमा गइयो, अब पहिलोचोटि विदेश आउनु परेको पासपोर्टमा पासपोर्ट पेसेर इन्डिया त गइएको थियो, 2 वर्ष बसेको थियो होइन। सो म चाहिँ होटल लाइनमै भनेर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ गाइजहरू। अब होइन धेरै मेन पावर छ नि त, हुन त मेन पावर सबै मेन पावरबाट नम्बर छोड्यो, सबै मेन पावरले फोन गर्थ्यो यस्तो डिमान्ड उस्तो डिमान्ड भन्दै होइन। सो अनि लागत चाहिँ धेरै होइन, लागत चाहिँ धेरै, अब सेलेरी कम्ती होइन। सो सबैलाई इन्कार गर्दै गर्दै होइन। अनि सो लास्टमा चाहिँ अब हुन्छ नि अब कुवेतको लागि राम्रो डिमान्ड आएको थियो क्या गाइजहरू, राम्रो डिमान्ड आएको थियो, 145देखि 50 होइन सम्म थियो होइन पैसा चाहिँ उहाँको। अनि सो गाइजहरू किचन हेल्परमा पेसेको, इन्टरभ्यू सिन्टरभ्यू पनि पास भयो, सबै पास भयो। तर लास्टमा चाहिँ अब हुन्छ नि गएको होइन, बोलायो गएको, अनि क्यान्सल भयो भाइ त्यो त भन्ने भन्यो क्या मेन पावरको मान्छेले होइन। अनि सो के छ त, ठिकै छ त भन्यो। अनि अरू अरू कुन कुन डिमान्ड छ त भनेको, फेरि त्यही दिन मौरिसस् जान्छौ, मौरिससको दिइराख न त भनेको। अब मौरिसस् भनेको कहाँ हो, कुन देश हो, अब केही थाहा थिएन क्या। अनि बुझ्दै जाँदा अफ्रिकन कन्ट्री रहेछ गाइजहरू, ए दिउँ भनेर हावाको तालमा दिएको होइन। इन्टरभ्यू सिन्टरभ्यू दिएको, लास्टमा मौरिसस् आयो भयो गाइजहरू है। सो प्रोसेसिङ टाइम भनेको चाहिँ हाम्रो चाहिँ लगभग छिटो नै भयो। तपाईँहरूको के कति लागिरहेको छ गाइजहरू कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है। अनि सो मौरिसस् चाहिँ अब तपाईँहरूलाई मैले भनिहालेँ एउटा अफ्रिकन कन्ट्री हो गाइजहरू। यहाँको पैसा भनेको नेटमा सर्च गरेर हेर्दाखेरि चाहिँ 3 रुपियाँ देखाउँछ गाइजहरू, कोही बेला 3 रुपियाँ, कोही बेला 2.99 यस्तो देखाउँछ गाइजहरू। अनि आफूले पैसा पठाउँदा पाउने भनेको चाहिँ रेट भनेको गाइजहरू होइन, अस्ति मैले ब्याङ्कमा गएर पठाउँदाखेरि चाहिँ हाइएस्ट रेट पाएको भनेको गाइजहरू 2.83ले पाएको थिएँ होइन। त्योभन्दा माथि चाहिँ पाएको छुइनँ। अरूले के कतिले पाउँदैछ गाइजहरू, मोरिससबाट यो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ है। अनि सो अब त्यही हो, अब मैले चाहिँ अहिले चाहिँ अब फोनैबाट पठाउनु थालेको छु गाइजहरू। मैले दुईचोटि भइसक्यो, म ब्याङ्क पनि गएको छैन नि त। अनि सो अस्ति चाहिँ गएर बिहान लाइनमा बसेर पैसा पठाउनु समस्या थियो क्या। अझै पनि नेपाल दाजुभाइहरूलाई त्यसरी धेरैजनालाई थाहा पनि छैन होइन। मैले धेरैजना मैले जति सक्दो मैले होइन तपाईँहरूले मोरिससमा हुने के भन्छ हुने दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने यसो अब नेपाल दाजुभाइहरूलाई सेयर गरिदिनु होला यो भिडियोहरू है गाइजहरू। आफै रुममै बसेर पनि पठाउन सकिन्छ है, अब पैसा चाहिँ लाइनमा बस्नु पर्दैन, त्यस्तो दुःख झेल्नु पर्दैन गाइजहरू होइन। तर मैले अब अस्तिको भ्लगदेखि भनिरहेको छु, मेरो एकाउन्टमा गभर्मेन्टको पैसा त आयो गाइजहरू 3000 रुपियाँ, तर अब डलर अब मेरो 100 डलरभन्दा मुनि पठाउनु मिल्दैन नि त गाइजहरू, 100 डलरभन्दा मुनि पठाउनु मिल्दैन क्या, 100 डलर टक्कै हुनुपर्छ अनि मात्रै पठाउनु मिल्छ क्या गाइजहरू। अनि सो त्यही भएर चाहिँ अब यहाँको यहाँ 100 डलर हुनको लागि मौरिससको लगभग 4000 होइन 600 700 कति हुनुपर्छ नि त। अनि सो त्यही भएर मैले अहिले त्यो मनी ट्रान्सफरको भिडियो ल्याउनु पाएको छैन गाइजहरू, वेट गर्नु होला है। अनि सो अब त्यही हो गाइजहरू, मौरिसस् भनेको चाहिँ अब यस्तो हो होइन। अब त्यही हो, पैसा पठाउनलाई अलिकति गाह्रो थियो, पैसाको समाधान पनि भइसकेको छ, तपाईँहरूलाई म भिडियो पनि ल्याउने छु है। अनि सो धेरैजना दाजुभाइहरूले कमेन्ट गरिराख्नु भएको थियो कि अब म यस्तो काममा उस्तो काममा आउँदैछु, के कस्तो छ देश भनेर होइन। सो अब तपाईँहरूलाई मैले भनिहालेँ, मेरो प्रत्येक भिडियो पनि हेर्नु होला तपाईँहरूले, अवश्य पाउनुहुनेछ होइन मोरिससको बारेमा। अनि सो अब हुन्छ नि वेल्डरतिर भयो, अब ड्राइभिङतिर मैले यस्तो सबैको भिडियोहरू बनाइसकेको छु गाइजहरू है। सो मेरो भिडियो चेकआउट गर्नु होला है। अनि सो अब सेलेरी भनेको त काम अनुसारले हुने हो, ड्युटी अनुसारले हुने हो। अब जति धेरै काम गर्न सक्छ त्यति धेरै पैसा हुने हो। कुनै कम्पनीले राम्रो पैसा दिन्छ, कुनै कम्पनीले थोरै पैसा दिन्छ, त्यो आफ्नो ठाउँमा छ गाइजहरू है। यही ठाउँमा पनि 30,000देखि 40,000सम्म कमाउने नेपाली पनि छ, यही ठाउँमा 1 लाख 1.5 लाख रुपियाँ कमाउने नेपाली पनि छ गाइजहरू है। अनि सो त्यही भएर तपाईँहरू आउँदाखेरि चाहिँ एकदम विचार पुऱ्याएर आउनु होला र अब दलेको हातबाट नआउनु होला, ठगीमा पर्नु सक्नुहुन्छ है। अनि सो गाइजहरू अब हुन्छ नि एउटा कागज बकाइदा कागज बनाएर अब डकुमेन्टको बकाइदा फर्मालिटी पुरा गरेर आउनु होला क्या गाइजहरू होइन। सो नक्कली डकुमेन्टले डुबाइरहेको छ नि त यहाँनिर आउँदाखेरि गाइजहरू। सो त्यही भएर तपाईँहरूलाई चाहिँ म यो भन्छु है, एकदम धेरै विचार पुऱ्याउनु होला। त अब मैले चाहिँ अब के सोचिरहेको छु भने होइन, सो मैले दुई तिनजना दाइहरूलाई पनि कन्ट्याक्ट गरिसकेको छु, मौरिसस् भन्ने नेपाली दाइहरूलाई मैले कन्ट्याक्ट गरेर होइन, सो दाइहरूसँग भिडियो बनाउने, कुन कम्पनीमा काम गर्छ होइन, अनि अब कति छ सेलेरी होइन, सो कति महिना भयो आएको, के कस्तो फेसिलिटी छ त्यो दाइहरूको, त्यस्तो मैले भिडियो बनाउने प्लान गरिरहेको छु गाइजहरू है। सो मैले दुई तिनजना दाइहरूलाई पनि फोन गरिसकेको छु, भनिसकेको छु। अब दाइहरूको त छुट्टी हुन्छ, हप्तै पछि महिनै पछि छुट्टी, हप्तै पछि छुट्टी हुन्छ गाइज। मेरो छैन नि त छुट्टी, मलाई छुट्टी पनि मिलाउनु गाह्रो परिरहेको छ क्या। सो त्यही भएर भिडियो आएको छैन क्या गाइजहरू। अनि सो वेट गर्नु होला, सबैजनाले टेन्सन नलिनु होला गाइजहरू। तपाईँहरूलाई पनि म दाइहरूको हुन्छ नि दाइहरूलाई राखेर अब कुन कम्पनीमा काम गर्नुहुन्छ, कति सेलेरी हो होइन, सो त्यो बारेमा तपाईँहरूलाई अवश्य म भिडियो लिएर आउनेछु गाइजहरू। मेरो चाहिँ छुट्टी नभएको कारणले गर्दाखेरि चाहिँ हो गाइजहरू। अब हिजो छुट्टी त थियो, अब बिरामी भएको दिनभरि सुतेँ म होइन। अब बिरामी भएको बेलामा फेरि होइन, अब त्यही मैले जाँदाखेरि दाइहरूलाई भेट्न जानु पर्ने हुन्थ्यो, होटलकै अगाडि जानुपर्ने हुन्छ, भोलि मलाई बाटोमा देखिहाल्यो भने होइन। सो त्यो त बिरामी भएर बसेको मान्छे कहाँ गएको भन्न पनि सक्ला होइन। सो त्यही भएर अनि सो म चाहिँ हिजो दिनभरि सुत्दै बिरामी नै थिएँ भनौँ न। अनि सो गाइजहरू म एक दिन तपाईँहरूलाई हाम्रो छुट्टी भएको दिन दाइहरूलाई कन्ट्याक्ट गरेर म तपाईँहरूलाई भिडियो अवश्य ल्याउनेछु गाइजहरू। अनि सो च्यानलमा नयाँ भने चाहिँ सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू है। अनि सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु है।